उपस्थित भएका हौँ। नुवाकोट जिल्लामा समाजवादीहरू सकिए भन्नेहरूलाई एकचोटि यो हलभित्र हेरिदिन म आग्रह गर्छु। हलभित्र मात्रै होइन, बाहिर पनि साथीहरू नहटाइरहनु भएको अवस्था छ। म समयको पाबन्दीलाई मध्यनजर गर्दै यो भएका छैनौँ। भगेउटा जर्नेलहरूलाई जनताले कोर्ट मार्शल लाउनेछन् भन्ने हाम्रो विश्वास छ।
लगभग तुरुन्तै फेरि कार्यक्रम गर्नेछौँ। हाम्रो यो पहिलो यात्रा भावनाले सबै साथी बीचमा हामी।
तपाईहरुले गल्छीदेखि देवीघाटसम्म त्यो क्रसरको मेसिन मुनि पनि तपाईले स्थान पाउनुहुने छैन भन्ने म तपाईलाई चेतावनी दिन चाहन्छु। तसर्थ नुवाकोटको यो समाजवादी आन्दोलनको विरुद्धमा तपाईहरुको षड्यन्त्रहरू अन्त्य भइसकेको छ। आज हामी यत्रो जनसमुदायहरू उपस्थित भएका छौँ। हिजो सिङ्गो एमाले हुँदा पनि, हामीले सिङ्गो नेकपा हुँदा पनि, माओवादी र एमाले मिलेर बनेको नेकपा हुँदा पनि हामीले यत्रो जनसमुदायको अगाडि कार्यक्रम गर्न पाइरहेका थिएनौँ। आज समाजवादी आन्दोलनको पछाडि कति जनताहरू छन् भन्ने कुरा देखिएको छ। र मैले यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि, हिजो निकारागुवामा वामपन्थी सरकार ढाल्नको लागि अमेरिकीहरूले षड्यन्त्र गरे। अफगानिस्तानको वामपन्थी सरकार हिजो बिन लादेनहरूलाई उठाएर ढाले, सोभियत युनियनको वामपन्थी सरकार एल्सिनहरूलाई उठाएर ढाले, इन्डोनेसियामा सुहार्तोलाई उठाएर वामपन्थी सरकार ढाले र नेपालको वामपन्थी सरकार आज केपी ओलीलाई उठाएर ढालिरहेका छन्। आज केपी ओलीलाई प्रयोग गरेर कम्युनिस्ट पार्टीकै कृत्रिम नेता बनाएर नेपालको कम्युनिस्ट पार्टीले यिनीहरूले तहसनहस गर्न लागिरहेका छन्। हामीले बेलामा सहयोग भएनौँ र हामीले समाजवादी झन्डा मुनि हामी अग्रसर भएनौँ भने नेपालमा कम्युनिस्ट नामको कुनै पनि बिउ बाँकी रहने छैन। हामी कम्युनिस्ट पार्टीका सदस्यहरू, श्रमजीवी जनताका नातागोताहरू, हाम्रा पुर्खाहरू सबैले तहसनहस।
शुभकामना दिन चाहन्छौँ, तपाईँहरू वडा सदस्य जित्नुहोस्। म नारायण खतिवडालाई भन्न चाहन्छु, यहाँ तारुकाको पनि धेरै साथीहरू आउनुभएको छ। हामीले मान मानेका थियौँ, हामीले नेता मानेका हौँ, अहिले पनि नेता मान्न सक्छौँ, तर विचार र विधिलाई त्यागेर पद र प्रतिष्ठाको लागि इमान बेच्नेहरू हाम्रो नेता हुनै सक्दैन। त्यसकारण युवा साथीहरू तपाईँहरू नडराउनुहोस्, तपाईँहरू डराउन पर्दैन। हाम्रो नेतृत्व यहाँ अगाडि छ। यो नेतृत्वले हामीलाई धोका दिँदैन, हामीलाई थाहा छ। हामीले धोका खाएका छौँ, अहिले धोका खाएकै हो। एउटा आन्दोलनमा मै पनि नुवाकोटको आन्दोलनमा 5 चोटि घाइते भएको छु। म काठमाडौँ जाँदा हामीलाई धेरै दुःख कष्ट भएको छ, हाम्रा पैसा सकिएको छ, हाम्रा साथीहरूको काम सकिएको छ, सबै साथीहरूले गोजीको पैसा झिकेर आन्दोलनमा जानुभएको छ। तर त्यो आन्दोलनले प्राप्त के गर्यो त? त्यो आन्दोलन हामीलाई नि थाहा छ, पार्टी फुट्न हुँदैन। हामी पनि पार्टी फुटाउने अभियानमा थिएनौँ। पार्टी फुट्यो भने त चैत्र 4 र 5 गतेको बेलामा पार्टी फुट्यो होला, त्यो बेलामा म पनि गएको थिएँ। त्यहाँ यति धेरै साथीहरू हुनुहुन्थ्यो, त्यही बेलामा पार्टी फुट्यो। पार्टी फुट्ने उद्देश्य थिएन, एउटा विचार एउटा विधि स्थापित गर्ने भनेर हाम्रा नेताहरू लाग्नुभयो। हाम्रा नेताहरू लागिरहँदा केही केन्द्रमा केही मध्यपन्थी नेताहरू चाहिँ हाम्रो आन्दोलन हाम्रो विचारलाई लात हानेर जानुभयो। हामीलाई दुःख लागेको छ। त्यो दुःखलाई हामीले अब अझ हामीले दुःख गरेर त्यो दुःखको परिपूर्ति गर्नलाई तपाईँ हामी सबै यो कार्यक्रममा आउनुभएका छौँ।
दुई तर्फबाट मान्छे बसेका छौँ। केही मान्छे यो मञ्चमा बस्नुभएको छ, तपाईँहरूलाई लाग्न सक्छ उहाँहरू हामी अग्रज यो पार्टीको नेताहरू, र केही साथीहरू तल बस्नुभएको छ। तपाईँहरू हाम्रो कुरा सुनिरहनु भएको छ। तर मेरो विचारमा के लागेको छ भने संसार परिवर्तन हुन्छ, मान्छे पनि परिवर्तन हुन्छ, यो संस्था परिवर्तन हुँदैन, संस्था रहिरहन्छ। मान्छे आज यहाँ हामी छौँ, हामी भोलि नरहन सक्छौँ, तर त्यहाँ बस्ने मान्छे पनि एउटा असल हामीले विचार एउटा सिद्धान्तको आधारमा हामीले प्रशिक्षण दियौँ भने त्यही ठाउँबाट एउटा असल नेता त्यहीँबाट जन्मिन्छ भन्ने कुरा हामीलाई थाहा छ।
जमात हो यो विद्रोह यसै भएको छैन नेकपा एमालेमा। नेकपा एमाले भन्ने पार्टी हामी जस्तै लाखौँ लाखौँ लाख कार्यकर्ता, झन्डै 5-7 लाख 8 लाख कार्यकर्ता र आम नेपालीहरूको ढुकढुकीको रूपमा हामीले स्थापित गरेको यो नेकपा एमालेमा हामीले नवौँ महाधिवेशनबाट जसलाई अध्यक्षको रूपमा निर्वाचित गर्यौँ, उहाँले यो पार्टीको विधान, नीति, पद्धति, विचार साथसाथै नेकपा एमालेको जनताको बहुदलीय जनवादलाई समाप्त गर्ने बाटोमा हिँड्नुभयो। त्यसको विरुद्धमा हामी लागेका हौँ। नेकपा एमालेको हामी नेकपा एमालेको चाहिँ जनताको बहुदलीय जनवाद भन्दाखेरि सबैलाई जनता जब मुख्य विशेषता, त्यसको अर्थ के हो त, त्यो कस्तो थियो भन्ने कुरामा हामीले कहिले नै जोड दिएनौँ।
नुवाकोट जिल्लामा चाहिँ वामपन्थी विचारधाराहरूको बोकेका पत्रकारहरूको सङ्गठन रहेको छ, जुन यसअघि प्रेस चौतारी नेपाल रहेको थियो। जुन प्रेस चौतारी नेपाल चाहिँ एमालेको भातृ सङ्गठनको रूपमा रहेको थियो, स्वैच्छिक संस्थाको रूपमा रहेको थियो। त्यो चाहिँ मेरो नेतृत्वमा, म भोलाराज पौडेलको नेतृत्वमा रहेको थियो। त्यो सङ्गठन आजदेखि हामी समाजवादी प्रेस सङ्गठनमा चाहिँ समाहित भएको चाहिँ घोषणा गर्नको लागि यहाँ उपस्थित भएका छौँ। साथै म संयोजक र सहसंयोजकमा जमुना गोजेल रहने गरी बाँकी कार्य समिति हामी पूर्णता दिनेछौँ भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गर्दै यो भेलाको उत्तरोत्तर प्रगतिको शुभकामना मन्तव्य व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्दछु। हस्, नमस्कार।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन गर्नु पर्यो र अरूले गठन गर्न चाहेको होइन। हाम्रो पार्टीको श्रद्धेय नेता, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल लगायत नेताहरूले चैत्र 4 र 5 गते काठमाडौँमा कार्यकर्ता भेला गर्नुभयो। कार्यकर्ता भेलाबाट एउटा निष्कर्ष निकाल्नुभयो, होइन हामी सबैले त्यही पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा सङ्घर्ष गर्ने, आफ्ना कुराहरू राख्ने, ती आफ्ना विचारहरू राख्ने र बैठक बसाल्ने भन्ने कुरा हो। तर केपी ओलीले आफूलाई अध्यक्ष ठानेर कहिल्यै पनि बैठक नियमित बैठक नबस्ने, बैठक बस्न आफूलाई बहुमत पुग्छ भने मात्रै बैठक बसाल्ने, बहुमत पुग्दैन भने आफ्नो बिछ्यानमा मलाई सन्चो छैन भनेर सुतिरहने, यस्ता लाठी कुरा पार्टीका अध्यक्षले गर्न मिल्छ कि मिल्दैन? पार्टीमा छलफल हुनु पर्यो, बहस हुनु पर्यो, छलफल र निर्णय गर्नु पर्यो, बहुमत र अल्पमत होइन। जे निर्णय, जे पार्टीमा उपस्थित भएका साथीहरू जे निर्णय गर्छ त्यो कुरा मान्नु पर्यो अध्यक्षले। तर अध्यक्षज्यू के भन्नुहुन्थ्यो? आफ्नो।
जनताको भाग्य विरोधाका रूपमा चाहिँ जनताको सेवामा तल्लीन भएर लाग्नुको निमित्त मुठी कसेर आउनुभएका, टाउकोमा कफन बाँधेर आउनुभएका युवा साथीहरू, तपाईँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज नुवाकोटमा हामीले यो प्रथम बेला गरिरहेका छौँ। यो प्रथम बेला गरिरहँदाखेरि हामीले नुवाकोटको एमालेका हामी सँगै रहेका कतिपय साथीहरूलाई हामीले भन्यौँ, नेकपा एमाले जुन उद्देश्यका साथ निर्माण भएको थियो त्यसका नीति सिद्धान्त र कार्यक्रम नै त्यसका नेताले लागू नगर्ने भइसकेपछि नेकपा एमाले अब त्यो पार्टी एमाले रहेन। जसको पार्टीमा नीति कार्यक्रम सिद्धान्त छैन, जनताको जनजीविकाको र देशको एउटा के भन्दाखेरि मूल प्रवाहलाई हाँक्ने चाहिँ सिद्धान्तै छैन भने त्यो पार्टी आज पार्टी हुन सक्दैन। त्यसकारण त्यो पार्टी पार्टी बनेन भनेर हामीले यो विद्रोह गर्यौँ र हामी आज नयाँ पार्टी निर्माणको सन्दर्भमा, नयाँ पार्टी निर्माण गर्ने सन्दर्भमा हामी तपाईँहरूका सामु, हामी यहाँ केही पुराना साथीहरू छौँ, वर्षले हामी अलिकति जेठा पनि भइसकेका छौँ, बुढा पनि हुन लागिसकेका छौँ, तर।
हामी यो नुवाकोटमा नेकपा एमाले निर्माण गर्ने कर्ता मध्येको एउटा म पनि हुँ। मैले गर्वका साथ भन्छु, यहाँ आज मञ्चमा उभिएर ठुलो भयो भनेर बोल्यो, ठुलो भएर बोल्यो भन्न भन्ने हो भने यो एमालेलाई नुवाकोटमा यहाँ ल्याउनका लागि मेरो विशेष भूमिका छ, मेरो विशेष योगदान छ। मैले प्रयत्न गरेको छु, मेरो जिन्दगीको ऊर्जा नेकपा एमालेलाई यो ठाउँमा ल्याउनको लागि खर्चेको छु। आज त्यो मान्छे दुःख गरेर एउटा घर त बनाइयो, तर त्यो घर भत्केर चर्केर अब त्यहाँ सुरक्षा छैन। त्यहाँ बस्नु भनेको, त्यो घरलाई माया गरेर बस्नु भनेको अब आफैमाथि अर्को विध्वंस निम्ताउनु हो, आफैमाथि जोखिम निम्ताउनु हो। यही कुरा सोचेर हामीले नुवाकोटमा समाजवादी आन्दोलनको, समाजवादी पार्टीको एउटा बत्ती आज बालेका छौँ। मान्छे कति उपस्थित भए भएन ठुलो कुरा होइन। म यहाँ आएर नेकपा एमालेको झोला बोकेर हिँड्दाखेरिमा मलाई चारजना मान्छे भेट्टाउन गाह्रो हुन्थ्यो, प्रत्येक गाउँमा एउटा मान्छे भेट्टाउन गाह्रो हुन्थ्यो।
निरन्तर प्रयत्नले, निरन्तर हाम्रा सङ्घर्षले हामीले त्यो पार्टीलाई नुवाकोटमा ठुलो बनायौँ, स्थापित बनायौँ। यो पार्टी आज तपाईँहरू जुन ढङ्गले उपस्थित हुनुभएको छ, आज हामी केही साथीहरूको छोटो समयको प्रयत्नले, छोटो समयको मेहनतमा आज जुन ढङ्गले उत्साहपूर्ण ढङ्गले साथीहरू उपस्थित हुनुभएको छ, यसले हामीलाई हौसला मिलेको छ। हिजो जुन बेला नेकपा एमालेको झोला बोकेर अगाडि बढियो, त्योभन्दा यो त कति गुणा माथि छ, कति गुणा माथि। त्यसो भएको हुनाले हामी उत्साहित बनेका छौँ। यसलाई यहाँहरूले कसरी बुझिदिनु होला भने अब हामीले एउटा बत्ती बालेका छौँ। यो बत्तीको उज्यालो आज प्रकाश कहाँ पुगेको छ? अवश्य पनि सूर्य उदाएको छ। अब यो प्रकाश तपाईँको बिस्तारै जिल्लाभरि फैलिनेछ। आज सीमित ठाउँबाट साथीहरू आउनुभएको छ। जिल्लाभरिका साथीहरूलाई हामीले खबर गर्न सकेका छैनौँ, हामीले भेट्न सकेका छैनौँ, हामीले बुझाउन सकेका छैनौँ। अब आजबाट जिल्ला कमिटी बन्नेछ, ठुलो सङ्ख्यामा साथीहरू सङ्गठित ढङ्गले लाग्नुहुनेछ। केही दिनमा, केही महिनामा, केही हप्तामा हामी सबै गाउँहरूमा हाम्रा समाजवादीका कमिटीहरू बन्नेछन्। समाजवादीमा साथीहरूलाई सङ्गठित गर्नेछौँ हामी जिल्लाव्यापी रूपमा सङ्गठित ढङ्गले। अनि त्यसपछि हाम्रा यी दियोहरू, समाजवादीको दियो हामी बाल्नेछौँ। हामी विश्वास दिलाउन चाहन्छौँ साथीभाइहरूलाई दुई तिनवटा कुराहरू। पार्टी तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने पार्टी भनेको आदर्शबाट चल्छ, सिद्धान्तबाट चल्छ। मान्छे भेटघाट गर्ने त एउटा क्लबमा हो, मन्दिरमा हो। त्यो आदर्शले त्यो समाजलाई, त्यो देशलाई कता डोर्याउने हो, त्यो सिद्धान्तले कता डोर्याउने हो, त्यो बाटो निर्देश गरिराखेको हुन्छ। नेकपा एमाले हामीले ठुलो बनायौँ। हामीले तपाईँहरूको बिचमा आएर हिजोदेखि भाषण गऱ्यौँ, हामी यो देशका जनतालाई प्रगति गर्नेछौँ, उन्नति गर्नेछौँ, सुशासन दिनेछौँ, तपाईँहरूको मुहार फेर्नेछौँ। हामीले तपाईँहरूको बिचमा आएर गरेको भाषण यही नै। तर त्यहाँबाट त्यो सम्भावना देखिएन। त्यसपछि हामीले पार्टी पुनर्गठन गर्नुपर्ने आवश्यकता महसुस गर्यौँ। एउटा बदमास मान्छेको हातमा, एउटा निरङ्कुश मान्छेको हातमा, एउटा स्वेच्छाचारी मान्छेको हातमा पार्टीको लगाम, त्यो मान्छे सच्चिन्छ कि, त्यो मान्छे ठिक ठाउँमा आउँछ कि, कतै कुनै आवेशमा गलत गरेको हो कि, फेरि पनि त्यो मान्छे ठिक बाटोमा आयो भने, यसलाई ठिक ढङ्गले लान सक्यौँ भने अझै पनि प्रयत्न गर्नुपर्छ भनेर धेरै ठुलो प्रयत्न भयो, प्रयत्न गरिए, तर त्यो सम्भावना देखिएन। आज मात्रै होइन, भोलिका दिनसम्म एउटा यस्तो बाटो बनाउँदैछन्, त्यहाँ ठिक मान्छेहरू बस्न सक्ने ठाउँै नदिने, दुलै नदिने गरी त्यो एउटा बाटो बनाउँदैछन् केपी ओलीले। म आग्रह गर्छु, आज जो एमालेमा बसिरहनु भएको साथीहरू छ, त्यहाँ ठुलो सङ्ख्या देखेर पदमा जानका लागि, लोभ लालचका लागि त्यता समर्थन जनाइरहनु भएको छ, तपाईँहरूलाई भोलि बिहान पश्चाताप हुनेछ, पश्चाताप हुनेछ। तपाईँहरूले जुन उद्देश्य, जुन आदर्श, जुन सिद्धान्त बोकेर अगाडि बढ्नुहुन्छ, त्यो तपाईँले पुरा गर्न सक्नुहुँदैन। त्यसो भएको हुनाले यो पार्टी निर्माण कसैको लहरको लागि, रमाइलाको लागि होइन, नेपाली जनताको लागि, नेपाल देशको लागि पार्टी बन्ने हो।
हो भने त्यस्ता उखान टुक्का मलाई पनि आउँछ, व्यङ्ग्य बाण हान्ने हो भने त्यस्ता व्यङ्ग्य बाण हान्न मलाई पनि आउँछ। एउटा सभ्य समाजमा कम्युनिस्ट पार्टी जस्तो मान्छे नेताको कुर्सीमा बसेपछि, एकातिर पार्टी अध्यक्षको कुर्सी, अर्कोतिर प्रधानमन्त्रीको कुर्सीमा बसेपछि त्यो मर्यादालाई कायम गर्न पर्ने उनीमा त्यो विवेक पलाएन, उनीमा त्यो बुद्धि पलाएन। अहम र ईर्ष्याले, घमण्डले प्रधानमन्त्री पद छोड्नु पर्यो भने म प्रधानमन्त्रीको कुर्सी नै भाँचिदिन्छु, त्यहाँसम्म पुग्यो। यदि प्रधानमन्त्रीको कुर्सी मैले छोड्नुपर्छ भने म प्रधानमन्त्रीको कुर्सी नै भाँचिदिन्छु, नभन्दै भाँचे पनि, नभन्दै भाँचे पनि। यो स्थितिहरू विकसित हुँदै गएपछि हामीले यदि नेपाली कम्युनिस्ट आन्दोलनलाई जोगाउने हो भने अलग पार्टी नखोलिकन सम्भव नहुने बिन्दुमा निष्कर्षमा हामी क्रमशः पुग्दै गयौँ। एकातिर राति 2-2 बजीसम्म गोयललाई भेट्ने, राति 2-2 बजे न नेपाल सरकारले बोलाएको न भारत सरकारले पठाएको एउटा पत्र नेपालसँग छैन। रको प्रमुख गोयललाई मैले पठाएको छु भनेर भारतले पत्र लेखा पनि छैन, नेपाल सरकारले आइजो भनेर पत्र लेखा पनि छैन। राति 2 बजे नेपाल सरकारको एकजना प्रतिनिधि पनि बसेको छैन। 2 घन्टासम्म जब उनी बसे त्यसको भोलिपल्टका भएका घटनाक्रम हेर्नुहोस्, क्रमशः उनका राष्ट्रवादी मुखुन्डो उत्रिँदै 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 जान थाल्यो। राति 11 बजेपछि दलाल पुँजीपतिवर्गहरूसँगको भेटघाट सुरु हुने, पार्टी कार्यकर्ता पार्टी नेताहरूले 5-7 महिनासम्म भेट्न खोज्दाखेरि भेट्न नपाउने, माया प्रेमहरू दलाल पुँजीपतिवर्गसँग बढ्दै गयो। अब केपी ओलीकै नेतृत्वको एमालेलाई केपी कि सुध्रिनुपर्छ कि होइन भने केपी हट्नुपर्छ, केपीबाटै नेतृत्व गर्ने हो भने अब केपीको नेतृत्वमा वामपन्थी आन्दोलन अगाडि जान सक्दैन भन्ने निष्कर्षमा पुगेपछि हामी पार्टी विभाजन गरेर कम्युनिस्ट आन्दोलनलाई बचाउने अभियानमा लागेका हौँ। केपी ओलीको बादशाह प्रवृत्ति, केपी ओलीको तानाशाही प्रवृत्ति, केपी ओलीको मनभित्र पलाएको महाराज बन्ने रहर, यो चिजले गर्दा तपाईँ हामीले माया गरेको पार्टी हामीले बसिरहन, माया गरेर बसिरहन नसक्ने भएपछि हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी को गठन गरेर पुनः कम्युनिस्ट आन्दोलनलाई जीवित गर्न अगाडि बढेका हौँ।